हिम पर्वतबाट बग्दै आएको मादी र सेती नदीको सङ्गमस्थल मात्र नभई यो क्षेत्र ऋषि पराशरको पावन तपोभूमि पनि हो। तनहुँ सदरमुकाम दमौली नजिकैको यो क्षेत्रलाई पर्यटकीय केन्द्र बनाउन पार्क निर्माण थालिएको हो। निर्माणको ठेक्का पाएको न्यू ड्रागन एन्ड जेभीले काम तीव्र पारेको छ।
हामीलाई यो काम सम्पन्न गर्नलाई वडादेखि लिएर चाहिँ नगरपालिकासम्मले सक्दो उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग गरे अनुसारले यो हामीले समयमा सम्पन्न गर्छौँ भन्ने चाहिँ म यहाँको साइटको इन्चार्जको नाताले चाहिँ म समयमा सिद्धाउँछु भन्ने ठुलो आशा लिइरहेको छु।
3 करोड 53 लाख रुपैयाँको लागतमा यहाँ पिकनिक स्थल, पौडी पोखरी, माछा पोखरी, मत्स्य कन्याको शालिग, बास्केटबल कोर्ट, प्रतीक्षालय, पार्किङ स्थल लगायतका संरचना बन्नेछन्। भवन डिभिजन कार्यालय गोर्खाले टेन्डर आह्वान गरेको यो आयोजनालाई भवन डिभिजन कार्यालय कास्कीले अघि बढाएको छ। व्यास र पराशरको तपोभूमिमा निर्माण हुने यो पार्कलाई पर्यटक आकर्षणको केन्द्र बनाइनेछ।
आन्तरिक पर्यटनलाई यसले प्रवर्धन गर्नेछ र सँगसँगै धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्नेछ, किनभने हाम्रो एकदमै हिन्दू धर्म परम्परा सनातन धर्मसँग सम्बन्धित हाम्रा जुन धरोहर पुरुषहरू हुनुहुन्छ पराशर र व्यास, उहाँहरूको चाहिँ जन्मस्थान र तपोभूमि यहाँ भएको हुनाले त्यसलाई हामीले प्रवर्धन गरेर व्यवस्थापन गर्न सक्यौँ भनेदेखि यसको आन्तरिक र बाह्य पर्यटकहरू यसमा थप हुन सक्ने र यसले आय आर्जनलाई अगाडि लान सक्ने कुरालाई हामीले चाहिँ विश्वास लिएका छौँ।
पवित्र धार्मिक स्थल नजिकै निर्माण हुने यो पराशर पार्कले आन्तरिक पर्यटकलाई दमौलीमै घुम्ने वातावरण पनि बन्नेछ।
यो हाम्रो पार्कले यो ब्यास नगरपालिकाको सिङ्गो यो 5 नम्बर वडा मात्रै नभएर सिङ्गो तनहुँ जिल्लालाई नै एउटा ब्यास नगरपालिकाको पूर्ण नगरीलाई नै यसले चाहिँ पर्यटकलाई र पर्यटनको प्रवर्धनलाई ठुलो टेवा पुर्याउने विश्वास हामीले लिएका छौँ।
आफ्नै टोलमा आकर्षक पार्क बनिरहँदा स्थानीय बासिन्दा पनि खुसी छन्।
यो पराशर पार्कले यस सेती र मादीको दोभान र त्यहाँ भएको वृद्ध आश्रम पराशर क्षेत्र लगायतलाई र यो पाटन टोलवासी र मानुङकोटदेखि लिएर रिसिङ र काउँ शिवपुरसम्मलाई त्यो पार्कले धेरै सौन्दर्य बढाएको छ।
यस पराशर पार्कले गर्दाखेरि अन्य धार्मिक लगायत विभिन्न पक्षहरूमा अझै विकास हुने सम्भावना देखिएको छ।
धार्मिक क्षेत्रलाई पनि र यस वडाको लागि एकदमै राम्रो हुनेछ।
भदौसम्ममा पार्क निर्माणको काम सक्ने लक्ष्य छ। यो पार्कले धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा मानिएको दमौलीको सौन्दर्यलाई थप आकर्षक बनाउने देखिन्छ। हिमालय टेलिभिजनका लागि तनहुँबाट विष्णु गौतमको रिपोर्ट।